2074 साल माघ 26 गते शुक्रबार, इस्वी सम्मत 2018 फेब्रुअरी 9 तारिक, नेपाल सम्मत 1138 सादर संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ र तपाईको स्वास्थ्य स्थिति के कस्तो छ? स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। मेष राशि, खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइमा तपाई आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि पर्नुहुनेछ। प्रेम प्रसङ्गमा टाढे रहनुहोला। प्रिय पात्रसँग मनमुटावको सिर्जना हुनेछ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि छाड्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। राज्य पक्षबाट पद पाउने ग्रह रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, शत्रुले दुःख दिन खोजे पनि अन्तत अरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। वाद विवाद तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा सुनाइ हुने हुनाले मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा प्रतिद्वन्दीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ र आम्दानी हुनेछ। पुराना कारोबारहरूलाई सल्टाउने समय रहेको छ। पुराना ऋणबाट छुटकारा पाइने हुनाले मन प्रसन्न रहनेछ। सामान्य हाड जोर्नी सम्बन्धी समस्या आउने भएकाले सचेत रहनुहोला। तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि, सन्तानको प्रगति देखेर मन रमाउनेछ भने वंश वृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ हुनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि, सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ। अध्ययन अध्यापनमा अलि बढी नै समय खर्चिँदा नतिजा आफ्नै पल्टोमा पार्न सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा चाहँदै पनि घरयासी सुख सुविधा प्रयोग गर्न नपाउँदा मनमा खिन्नता पैदा हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जानेछ। राजनीतिमा प्रतिस्पर्धीहरू हावी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो अनुभव हुनेछ। घर परिवार तथा साथीभाइबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहजको महसुस हुनेछ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि, दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा समीपता बढेर जानेछ भने मिल्ने साथीको सहयोगले कामहरू सम्पन्न हुनेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमाझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन् तपाई कन्या राशि हुनेहरूका लागि।
त्यस्तै तुला राशि, पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत गर्न सकिनेछ। कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउने ग्रह रहेको छ। माया प्रेममा समीपता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू बन्नेछन्। तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुबे कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापन खस्केर जानेछ। पैताला तथा खुट्टामा समस्या आउने छ भने मेडिकल खर्च बढेर जानेछ। सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। माया प्रेमको दूरी बढ्नेछ भने मनमा नरमाइलोको महसुस हुनेछ। तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, दाजुभाइबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा अघि आउन सकिनेछ। दिगो काम गरी आय स्रोतहरू बढाउन सकिनेछ भने इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। माया प्रेममा सामीप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। सरकारी तथा अन्य स्रोत साधनको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ भने रोजगारीका अवसरहरू सिर्जना गर्न सकिनेछ। व्यवसायमा प्रशस्त आम्दानी हुने तथा आम्दानीका स्रोतहरू बढेर जानेछन्। पैतृक धन सम्पत्ति हात लागि हुने योग रहेको छ। तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुने योग रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुनेछ। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालले उपलब्ध गराएको राशिफल तपाईलाई के कस्तो लाग्यो? कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन देशबाट हेरिरहनु भएको छ र कुन जिल्लाबाट हेरिरहनु भएको छ, कमेन्ट गर्नुहोला। धन्यवाद दिन।